नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिँदै 18 महिनामा राजनैतिक अस्थिरताले आलोचित सुशासनमा मध्यम सफलता, बजेट फेल गर्ने एमालेको रणनीति विफल।
सरकार बने लगत्तै नयाँ समीकरणको 7 बुँदे सहमति सार्वजनिक हुने, मन्त्रीका आकांक्षीको व्यवस्थापन गर्न काङ्ग्रेसलाई सकस, एमालेका मन्त्री छान्ने जिम्मा अध्यक्ष ओलीलाई।
मनसुन भित्रिएदेखि आजसम्म विपदबाट 88 जनाको मृत्यु, 106 जना घाइते, 132 सडक खण्ड पूर्ण र आंशिक अवरुद्ध। शनिबारसम्म वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह।
युक्रेनलाई नेटोको सदस्यता प्रदान गर्ने विषयमा अडिग रहने नेटो सदस्य राष्ट्रहरूको प्रतिबद्धता, रुस विरुद्धको युद्धमा युक्रेनलाई अटल समर्थन जारी राख्न एकमत।
र युरोकप कोपा अमेरिकाको फाइनल पुग्ने खेल्ने टोलीको टुङ्गो, अनुभवी खेलाडीले भरिपूर्ण टिमबीच रोचक प्रतिस्पर्धा हुने। अर्जेन्टिना र कोलम्बिया भिड्दा इङ्ल्यान्डले स्पेनको सामना गर्दै। अब समाचार विस्तारमा। राजनीतिक रूपमा अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध एमाले कंग्रेसले घेराबन्दी बढाउँदै लगेका छन्। भर्सक प्रचण्डलाई राजीनामाकै लागि बाध्य पार्ने रणनीतिमा यी दल लाग्दा त्यही अस्त्रलाई प्रयोग गर्ने बाटोमा माओवादी छ, जसको उदाहरण बजेट फेल गराउने प्रयास विरुद्ध आफ्नो इसारामा प्रचण्डले राष्ट्रिय सभा बैठक नै स्थगित गराएका छन्। वास्तवमा यो के हो त, यसभित्रको तात्पर्य? एक रिपोर्ट।
बिहिबार सभा 1 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक 30 असारसम्मका लागि स्थगित गरिएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले सूचना प्रकाशित गर्दै विशेष कारणवश बैठक स्थगित गरिएको जानकारी दिए पनि यो यतिमै सीमित छैन। यसका पछाडि बजेट आश्रित विधेयक मुख्य कारण रहेका छन्। कार्यसूची अनुसार बिहिबार राष्ट्रिय सभामा बजेट आश्रित आर्थिक विधेयक निर्णयार्थ पेश हुने थियो। यो विधेयकमा काङ्ग्रेस र एमाले राखेको संशोधन पारित हुने अवस्था देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सङ्केतपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बैठक नै स्थगित गरिदिएका हुन्, जसले शुक्रबारदेखि एमाले नेतृत्वमा काङ्ग्रेस सहितको सरकार बन्दै गरेको अवस्थामा राष्ट्रिय सभाबाट आर्थिक विधेयक किन फेल गराउन खोजिएको भन्ने प्रश्न समेत उठ्दा उनीहरू प्रचण्डको राजीनामा नै चाहिरहेको समेत यसले प्रश्न पारेको छ। हुन त असार 16 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित हुँदा एमाले सरकारमै थियो, तर असार 17 गते काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने सहमति भएसँगै एमाले बजेट आश्रित विधेयकमा राष्ट्रिय सभामा संशोधन प्रस्ताव राखेको थियो। त्यसका लागि काङ्ग्रेससँग सहमति समेत गरेको एमाले राष्ट्रिय सभाबाट बजेट फेल गराउने पक्ष अवलम्बन गर्यो। पहिलेबाट एमाले माओवादीको गठबन्धन बजेट फेल पारेपछि फुट्ने विश्लेषणका बीच त्यसअघि नै फुटेको एमाले यो बाटो रोज्नुमा प्रचण्डमाथि दबाब बढाउनु रहेको थियो, किनभने आर्थिक विधेयकमा प्रतिपक्षले हालेको संशोधन प्रस्ताव पारित हुनु संसदीय अभ्यासबाट बजेट फेल भएको ठहर छ। भारत बेलायत जस्ता संसदीय प्रजातन्त्रको अभ्यास गरेका देशमा यस्तो अवस्थामा सरकारले नैतिकताका आधारमा राजीनामा दिने चलन छ। फलत यसले प्रचण्ड राजीनामा दिन बाध्य हुने तथा विश्वासको मत लिएर संविधानको धारा 76 को उपधारा 3 मा पुर्याउने उनको सपना बहसमै सीमित हुने थियो। यही बुझेका प्रचण्डले यसैलाई बाइपास गरिदिएका हुन्।
राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76(2) कै धारा अनुसार सरकार बन्छ, सरकार बन्छ।
त्यो मार्ग प्रशस्त भयो,
पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि। राजीनामा नदिए पछाडि उसले विश्वासको मत फेस गर्छु भनेपछि त्यहाँ संविधानमा बकाइदा के गरेको स्पष्ट उल्लेख गरिएको छ भने विश्वासको मत प्राप्त गर्न सकेन भने स्वत धारा 3 मा उपधारा 3 मा जान्छ भनेको छ। भनेपछि हाम्रो भावनाले, हाम्रो चाहनाले कोही व्यक्ति विशेषलाई रोक्ने बनाउने भन्ने कुरै छैन नि।
एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र काङ्ग्रेस यसअघि नै विपक्षी पार्टी भएकाले यी दुई पार्टी मिलेर संशोधन दर्ता गराएकाले यो पारित हुने अवस्था थियो। तर संसदीय परम्परा अनुसार बजेटसँग सम्बन्धित विधेयकमा कुनै पनि संशोधन गर्नु सरकार अल्पमतमा परेको मानिने भएकाले सरकार दबावमा थियो। सँगै यसले प्रचण्डमाथि बजेट फेल भएको दाग समेत लाग्ने थियो। आजसम्मको इतिहासमा बजेट फेल भएको रेकर्ड छैन भने सो अवस्था आउनु सरकार अल्पमतमा परेको पक्का हुने थियो।
फलत आफैले ल्याएको बजेट समेत पास गराउन नसक्ने पार्टी सत्तामा बसेर अनैतिक काम गरेको दबाब यसले बढाउने थियो, जसलाई एमाले काङ्ग्रेसका नेताहरूले आर्थिक विधेयकमा राष्ट्रिय सभाबाट संशोधन पारित गर्ने नै भए पनि त्यसको अर्थ यो बजेट फेल गराएर नयाँ बजेट ल्याउने भन्ने नभएको बताउँदै आएका छन्। तर प्रचण्डले भने अहिले आफूमाथिको सम्भावित दबाब मात्रै रोकेका छैनन् कि भोलि प्रतिपक्षमा जाँदा पनि यस विषयमा नैतिकताका साथ प्रश्न गर्ने बाटो छोडेका छन्। त्यस्तै सत्तामा हुन्जेल पास र विपक्षमा गएपछि कसरी फरक मत भयो भन्ने नैतिकताको प्रश्न उल्टै एमालेमाथि साधेका उनले राजीनामा कुनै पनि हालतमा नदिने अडानलाई समेत स्थापित गरेका छन्। यद्यपि एमालेका नेताहरू भने आफूहरूले संशोधन प्रस्ताव अर्थमन्त्रीले बजेट आश्रित विधेयक राष्ट्रिय सभामा पेश गरेकै बेला राखेकाले यसलाई गलत अर्थ लगाउन नहुने बताउँछन्। बरु सरकार नै यसबाट भागेर राष्ट्रिय सभाले विधेयकहरूमा आफ्नो सुझाव र संशोधन राख्न पाउने संवैधानिक र कानुनी अधिकार समेत हनन गरेको उनीहरूको टिप्पणी छ।
होइन, प्रचण्डले भएसम्मको सबै धारा उपधारा आफूसँग जोडिएका चिजलाई प्रयोग गरेर छुट्नुहुन्छ भन्ने कुरा हामीले बुझेकै छौँ। त्यसो भएको हुनाले सिट उहाँलाई थाहा छ, विश्वासको मत हुँदैन पनि थाहा छ, तर विश्वासको मत लिएर जाँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति बाई फोर्स निक्ली भन्ने पारालाई हो, उहाँले सजिलै नदिनु भएको। तर अब राष्ट्रिय सभाको बैठक स्थगित भयो तपाईँले भन्नुभयो, त्यो चाहिँ के हो भने अब अन्तिम छ, छोड्नै पर्छ भने केही गरेर छोड्ने कुरा हो, अब त्यही अप्ठ्यारो देखाइदिएर छोड्ने हो।
हुन त यो बीचमा प्रचण्डमाथि संसदबाटै राजीनामाको दबाब एमाले काङ्ग्रेसले बढाएका थिए। त्यस्तै दीर्घकालीन असर गर्ने निर्णयहरू नगराउन सचेत गराउनेदेखि विश्वासको मतका विपक्षमा व्हिप लगाउने सम्मका काम उनीहरूले गरिसकेका छन्। त्यस्तै राष्ट्रिय सभा बैठक स्थगित भएपछि विज्ञप्ति नै निकालेर काङ्ग्रेस एमाले राष्ट्रिय सभा अध्यक्षमाथि नै प्रश्न गरेका छन्। तर विश्वासको मत लिएर नयाँ समीकरणमा अविश्वासको बिउ रोपेर छोड्ने प्रण लिएका प्रचण्ड त्यसतर्फ सफलता उन्मुख देखिएका हुन्। संविधान संशोधन मुख्य मुद्दा बनाएका एमाले काङ्ग्रेसलाई राष्ट्रिय सभामा आफ्नो मान्छे हुनुको फाइदाको संकेत समेत प्रचण्डले यसै मार्फत दिन भ्याएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ सरकार गठनको प्रक्रियामा गएपछि एमालेसँग भएको सहमति सार्वजनिक हुने बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले सदनमा विश्वासको मतको प्रक्रिया सकेर नयाँ सरकार गठन हुने प्रक्रियामा गइसकेपछि मात्रै कंग्रेस एमाले बीच भएको सहमति सार्वजनिक हुने बताउनु भएको हो। पार्टीका सबै सदस्यहरूलाई सहमतिका सबै बुँदाका बारेमा जानकारी गराइसकिएको भन्दै थापाले एमालेसँग भएको सहमतिको इमान्दारीका साथ पालना हुने बताउनुभयो।
केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त्यो सात बुँदामा के छ भन्ने कुरा बैठकका सबै सदस्यहरूलाई हामीले जानकारी गराएका छौँ, पढेरै सुनाएर। र नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यो पटक हामीले लिखत समझदारी गर्दै गर्दा प्रारम्भबाटै यसलाई हल्का विषय नबनाऊ, जहिले समझदारी गर्ने तर त्यसलाई पालना नगर्ने, त्यो नगरौँ, त्यसको निम्ति प्रत्येक कुरालाई सल्लाहबाट मात्र गरौँ भन्ने समझदारी गरेकोले आफ्नो दलको समितिको साथीहरूलाई यो कुराको जानकारी गराइयो र यसलाई सार्वजनिक गर्ने कुरा चाहिँ।
उहाँले महामन्त्रीको रूपमा काम गर्दा समयको दबाव रहेकाले आफू सरकारमा नजाने र महामन्त्रीकै रूपमा काम गर्ने पार्टी नेतृत्वलाई जानकारी गराएको बताउनुभयो। महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर नपर्ने गरी संविधानको पुनरावलोकन गरिने जिकिर गर्नुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ। आज बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धासुमन अर्पण गर्दै उहाँले अहिलेको आवश्यकता जनताको आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्नु रहेको बताउनुभयो। उहाँले आन्दोलनलाई रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विभिन्न बहानामा प्रतिगामी तत्त्वहरूले आन्दोलनमाथि धावा बोल्ने काम गरिरहेको भन्दै यसलाई माथि उठ्न दिनु नहुने बताउनुभयो।
एवं हामी सबैका ममतामयी भाउजू, आमा, अभिभावक कमरेड सीता दाहालको प्रथम स्मृति दिवसका अवसरमा यहाँ उपस्थित भएका छौँ।
यस अवसरमा सबभन्दा पहिले म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
उपाध्यक्ष श्रेष्ठले सीता दाहालको निधनबाट पार्टीलाई अभिभावकको अभाव खड्किरहेको बताउनु भएको छ। नेपालको सत्ता परिवर्तनमा बाह्य हस्तक्षेप सामान्य जस्तै बनिसकेको छ। एमाले कङ्ग्रेस समीकरणले आन्तरिक राजनीति मात्र होइन, कूटनीतिक क्षेत्र समेत तरङ्गित छ। दुई ठूला पार्टीको मिलनलाई छिमेकले कसरी हेर्ला? अस्तव्यस्त कूटनीतिलाई सही ट्र्याकमा ल्याउन नयाँ समीकरणको शर्त के? दुई फरक विचार भएका दलहरूको छिमेकलाई हेर्ने साझा नीति कस्तो छ? यिनै विषयले कूटनीति क्षेत्रमा चासो बढाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन जेठ 27मा दिल्ली दौडिए। मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएर वान टु वान वार्ता गरेका प्रचण्ड मोदीलाई नेपाल भ्रमणको निम्तो दिएर फर्किएका थिए। तर भारतबाट फर्किएको ठिक एक महिनामा प्रचण्ड आफै सत्ताच्युत हुँदैछन्। तेस्रो पटक सत्ता उलटफेर गर्दै जोगिएका प्रचण्डमाथि नै उथल पुथल ल्याउने मुख्य कारक उनी आफै र त्यही भारत भ्रमण बन्न पुगेको छ। अर्थात् भारतबाट फर्किए लगत्तै काङ्ग्रेससँग गरेको शंकास्पद संवाद। असार 17 गते मध्यराती काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग सत्ता सहकार्य गर्न सहमत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले सरकार फेर्न काङ्ग्रेससँग संवाद चलाएको थाहा पाएपछि त्यही काङ्ग्रेससँग मिल्नु परेको ब्रिफिङ गरेका छन्।
सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भएर हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो।
ओलीको यो ब्रिफिङपछि सरकार गठन र सत्ता समीकरण फेरबदल आन्तरिक राजनीतिक अङ्कगणितको उपज भएको दावी गर्ने दल र नेताहरूमाथि प्रश्न खडा भएको छ। प्रचण्डले एमालेको यो दावी अस्वीकार गरे पनि ओली नरुचाउने भारतका लागि प्रचण्डले देउबासँग संवाद चलाउँदै चलाएनन् भन्न पनि सकिँदैन। भारतको विश्वासपात्र बनेर उसैको अनुकूल सरकार चलाउने प्रचण्डको रणनीति ओपन सिक्रेट नै हो। सदनमा तेस्रो दल भएर पनि 18 महिना टिक्नु मध्येको एक कारण भारतको अनुकूलताका रूपमा पनि कतिपयले बुझ्ने गरेका छन्। चीन निकट भनिएका एमाले माओवादी समीकरण भारतलाई मन परेको थिएन। त्यसकारण प्रचण्डलाई काङ्ग्रेससँगै सहकार्य गर्न भारतले दबाब दिनु अस्वाभाविक पनि होइन। भारतका लागि मात्र नभई स्वयं प्रचण्डका लागि पनि ओलीभन्दा देउबा अनुकूल पात्र मध्येमा पर्छन्। नेपालको आन्तरिक मामिला भन्दा बढी सरकार फेरबदलमा बाह्य हस्तक्षेप ह्वात्तै बढेको र काङ्ग्रेस एमाले समीकरण पनि यसैको उपज भएको रूपमा जानकारहरू टिप्पणी गर्छन्।
अन्तर्राष्ट्रिय जगत पनि वाक्क छ, नेपाली जनता पनि वाक्क छन्। हेर्नुहोस्, यो अहिलेको नेतृत्व, समकालीन नेतृत्वहरूबाट उहाँहरूलाई खालि हामी सत्ताबाट बाहिर रह्यौँ भनेदेखि चाहिँ दण्डित भइहाल्छौँ कि भन्ने त्रास।
संसदको पहिलो र दोस्रो शक्ति नै सरकार गठनको कसरतमा सक्रिय हुँदा परराष्ट्र र कूटनैतिक सम्बन्ध महत्त्वपूर्ण मानिन्छ। वामपन्थी र दक्षिणपन्थीको मिलन भएकाले भारत र चीनको चासो स्वाभाविक हो। ज्येष्ठ नेताहरूले कूटनीति जस्तो संवेदनशील विषयमा सुझबुझका साथ अघि बढ्ने अपेक्षा छ, किनभने ओली र दिल्ली बीचको उतार चढावपूर्ण सम्बन्ध सुमधुर बनाउँदै नेपाल भारत मामिला सुल्झाउनु महत्त्वपूर्ण हुनेछ। अर्को, नेपालको संविधान बनाउने समयमै चिढिएको भारतलाई चिढाएर संविधान संशोधन जस्तो गम्भीर विषय सहज हुने छैन। भारत विरोधी ओलीलाई काँध हालेका देउबाले भारतसँगको सम्बन्ध सुधार्नकै लागि पत्नी आरजु राणा देउबालाई परराष्ट्र मन्त्रालयमा पठाउन चाहेको विषय लुकेको छैन। चिनिया परियोजना बीआरआई ऋणमा नलिने निर्णय गरेको काङ्ग्रेस र कसै गरी बीआरआई अघि बढाउने दाउमा रहेका ओलीले यो विवादलाई कसरी सुल्झाउँछन्? अर्कोतर्फ बदलिदो विश्व भू राजनीति र नेपालको आन्तरिक राजनीतिमा अमेरिकी सक्रियताले दुवै छिमेकी सशङ्कित छन्। नेपाल विदेश मामिलामा झन संवेदनशील हुनुपर्ने सुझाव जानकारहरूको छ।
कुनै वैदेशिक कारणले अथवा बाह्य कारणले आफ्नो देशमा समस्या आउन नदिने, त्यसलाई प्रिभेन्टिभ डिप्लोमेसी भन्छ। पहिलो कारण त्यो हो, काम त्यो हो, उद्देश्य त्यो हो। अब त्यो त हामीले पुरा गरेका छ भन्ने न तपाईँको अहिलेको यो भनाइले दिन्छ, न त बृहत रूपमा जुन देशको अर्थ राजनीति कूटनीति सञ्चालन भइरहेछ त्यसले दिन्छ।
नेपालको आन्तरिक सत्ता राजनीतिमा उत्तरी छिमेकी चीन र दक्षिण भारतले चासो मात्र राख्दैनन्, हस्तक्षेपकारी भूमिका समेत खेल्ने गरेको तथ्यलाई नजरअन्दाज गर्न मिल्दैन। तर यसका बावजुद अहिले बन्न लागेको नयाँ समीकरणलाई अमेरिकी प्रभावको रूपमा विश्लेषण भइरहेको छ। यसबीचमा नयाँ समीकरणबारे अहिलेसम्म दिल्ली र बेजिङ अझै चुप छ। पर्ख र हेरको अवस्थामा रहेका दुई छिमेकीले बन्न लागेको नयाँ समीकरणलाई कसरी लिन्छन् त्यसबारेको प्रतिक्रिया केही दिनभित्र स्पष्ट हुने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णयबाट पछि हटेको जनाएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र लागू गर्ने निर्णय भएकोमा तत्कालका लागि पछि हटेको हो। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो।
विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। र अर्को यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिस बमोजिम हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।
सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधिको आदेश जारी गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय समेत गरेको छ। नेपालमा मनसुन भित्रिएको दिनदेखि आजसम्म प्राकृतिक विपदबाट 88 जनाले ज्यान गुमाएका छन्। देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परेर 106 जना घाइते भएको गृह मन्त्रालयले सार्वजनिक गरेको छ। आज दिउँसोसम्म विपदमा परी कोशी प्रदेशमा 19 जना, मधेसमा 4, बागमतीमा 6, गण्डकीमा 25, लुम्बिनीमा 23, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 गरी 88 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 6 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा परेर 53 जनाको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। बाढीका कारण 176 घर डुबानमा परेका छन् भने 161वटा घर, 68वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको मन्त्रालयले जनाएको छ। विपदका घटनाबाट 3462 घर परिवार विस्थापित भएका छन्। यो अवधिमा 479 पशु चौपायाको मृत्यु भएको छ। यसैबीच बाढी पहिरोका कारण देशभर 132 सडक खण्डको यातायात सेवा प्रभावित भएको छ। सडक विभागको तथ्याङ्क अनुसार आज 13 सडक खण्ड पूर्ण रूपमा तथा 119 सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। विभागका प्रवक्ता सुनिल पोखरेलका अनुसार बीपी राजमार्ग, पृथ्वी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग लगायत 119 सडक खण्डमा एकतर्फी रूपमा यातायात सेवा सञ्चालन भएको छ। डुम्रे, बेसी सहर, चामे, विराटनगर, इटहरी, धरान, तानसेन रिडी, कोइराला लगायतका सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी शनिबारसम्म मुलुकभर वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको उच्च जोखिम रहेको हुँदा सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। यतिखेर नेपाली काङ्ग्रेसभित्र कसको नेतृत्वमा मन्त्री परिषदमा सामेल हुने भन्ने रस्ताकसी जोडतोडले चढिरहेको छ। सभापति शेरबहादुर देउवा बाहेक अन्य दोस्रो तहका नेताहरू उपप्रधानमन्त्री सहित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने दाउ बन्नुमा व्यस्त भइरहँदा पार्टीभित्र मन्त्री बन्नकै लागि पनि लफडा सिर्जना हुँदैछ। यता एमाले भने मन्त्री छान्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। एक रिपोर्ट।
एमाले काङ्ग्रेसको नयाँ समीकरणबाट सरकार बन्ने निश्चित भएपछि काङ्ग्रेसभित्र पार्टीबाट मन्त्रीमण्डलको नेतृत्व हत्याउन र मन्त्री बन्नका लागि ठूलो दौडधुप छ। 11वटा मन्त्रालय पार्टीको भागमा पर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभाका भए भरका सबै सांसद मन्त्री बन्ने अभिलाषासहित सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ धाइरहेका छन्। पार्टीको 14औं महाधिवेशनमा देउवालाई सहयोग गरेका दोस्रो तहका अधिकांश नेताले आफ्नै नेतृत्वमा सरकारमा जाने इच्छा राखिरहेका छन्। दिल्लीमा उपचार गरे पश्चात आराम गरिरहेका पूर्व महामन्त्री प्रकाशमान सिंहले देउवा पत्नी आरजू राणा देउवासँग राम्रो सम्बन्ध भएकी सृजना सिंहलाई लिएर देउबा निवासको दैलोमा पुगेर आफ्नो इच्छा व्यक्त गरेका छन्। त्यस्तै अर्का शीर्ष नेता कृष्ण प्रसाद सिटौला पनि आफ्नै नेतृत्वमा पार्टी सरकारमा सामेल हुनुपर्ने लबिङमा छन्। गठबन्धनमा संविधान संशोधन गर्ने जस्तो गम्भीर मुद्दा उठेको हुँदा शान्ति सम्झौताका सूत्रधार समेत भएका कारण आफ्नो विकल्प अरू हुनै नसक्ने उनको तर्क छ। पार्टी नेतृत्वसहित मन्त्री परिषदमा जाने दौडमा महामन्त्री गगन थापा पनि छन्। काङ्ग्रेस र एमालेको समीकरण बन्नुपर्छ भन्ने आफ्नै एजेन्डा भएको र गत क्याबिनेटमा पनि दुई उपसभापतिले नेतृत्व गरिसकेको हुँदा अब महामन्त्रीले गर्नुपर्ने भन्दै गगन सत्ता रेसमा छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफू मन्त्रीमण्डलमा सामेल नहुने बताइसकेपछि गगन थापाका लागि बाटो खुला भएको छ भने उनको एमाले नेतासँगको भेटघाट पनि बाक्लिएको छ। त्यस्तै काङ्ग्रेसभित्र विपक्षी खेमामा रहेका शेखर कोइराला आफूलाई सत्ता यात्रा गर्न नदिए प्रतिपक्षी कितामा बस्ने भन्दै देउवालाई तर्साइरहेका छन्। पार्टीले संविधानको धारा 76(2) अनुसार नै ओलीको सरकार बनाउनु पर्ने भनिरहँदा प्रचण्डसँगको भेटपछि ओलीको सरकार 76(3) मा जान सक्ने भन्दै साङ्केतिक विरोध गरेका शेखरको अहिले फेरि बोली फेरिएको छ। यी बाहेक शशाङ्क कोइराला, विमलेन्द्र निधि पनि अवसरको खोजीमा छन्। तर नेतृत्वसहित मन्त्री परिषदमा जान आधा दर्जन नेताहरू इच्छुक देखिए पनि यीमध्ये एकैजनाले मात्र नेतृत्वमा जान पाउनेछन्।
अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76को 2 को सरकार हुन्छ कि 76को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2 कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु।
सबैजसो गुटका नेता सकेसम्म आफै जाने, नसके आफ्ना टिमका नेतालाई अवसर दिने दाउमा छन्। पहिलादेखि परराष्ट्र मन्त्री बन्ने चाहना व्यक्त गरेकी सभापति देउवा पत्नी आर्जु राणालाई कसैले रोक्न नसक्ने हुँदा रमेश लेखकको नाम पनि सूचीबाट नहट्ने पक्का छ। देउवा पक्षतिरैबाट ज्ञानेन्द्र कार्कीको पनि नाम चर्चामा छ, तर टेरामक्समा मुछिएको हुँदा उनी विवादित हुने देखिन्छन्। देउवाको प्रिय पात्र किशोर सिंह राठौर र आर्जुको विश्वास पात्र रामहरि खतिवडा पनि मन्त्री बन्ने होडमा छन्। त्यस्तै यसबाहेक संस्थापनबाट विनोद चौधरी, शङ्कर भण्डारी, अजय चौरासिया, श्याम घिमिरे, उदय शमशेर जबरा पनि प्रमुख दावेदार हुन्। शेखर गगन पक्षबाट अर्जुन नरसिंह केसी, जीवन परियार, राजेन्द्र बजगाई, हृदयमान थानी, सरिता प्रसाई, मुक्ता कुमारी यादव मध्येबाट मन्त्री बन्नेको टुङ्गो लाउनु पर्ने लिस्ट तयार छ। देउवालाई पनि रिजाएर राखेका सहमहामन्त्री शेखर पक्षका बद्री पाण्डेको सम्भावना बलियो देखिँदा चन्द्र भण्डारी पनि शिक्षाको नेतृत्व सम्हाल्न लबिङ गरिरहेका छन्। गगन आफू मन्त्री परिषदमा नगए प्रदीप पौडेल र प्रतिमा गौतमलाई अघि बढाउन प्राथमिक सूचीमा राखेका छन्। शशाङ्कको कोटाबाट भने दीपक गिरी र दीपक खड्का दावेदार छन्, तर आफूमाथि पहिले नै अन्य पदको पनि जिम्मेवारी रहेको हुँदा गगन भने आफू मन्त्री बन्न होडमा नभएको स्पष्ट्याउँछन्।
कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ।
काङ्ग्रेसले ठूलो भाग पाउने हुँदा त्यही ठूलो भागबन्डा मिलाउनु पर्ने दबाव देउवालाई छ। यसपटक 2 वर्षको कार्यकाल हुने हुँदा भागबन्डा गर्न मुस्किल त छ नै, महिला, दलित जस्ता क्लस्टरबाट पनि मन्त्री बनाउनु पर्ने बाध्यतामा उनी छन्। सबै खेमा मिलाएर टिम पठाउने तयारीमा रहेको भनिए पनि दुवै सङ्घीय सदनका 104 जना काङ्ग्रेस सांसद देउवालाई रिजाउन बुढा नीलकण्ठ धाइरहेका छन्। संविधान संशोधन सहितका एजेन्डा लिएर बन्न लागेको नयाँ सरकारमा काम गर्न सक्ने र परिणाम दिन सक्ने नेतालाई मन्त्री बनाउनु पर्ने दबाव छ। काङ्ग्रेसभित्र मन्त्री बन्ने र बनाउनेको लिस्ट लामै भए पनि समिति सीमित सङ्ख्यामा मात्रै मन्त्री बन्न पाउने भएकाले मन्त्रीको लिस्टमा पर्नेहरू बाहेक जुत्ता खियाउँदै बुढा नीलकण्ठको दैलो धाउने अधिकांश नेताहरू भने पार्टीभित्र रुष्ट हुने निश्चित छ।
सहकारी क्षेत्रका कानून सुधार, संस्थागत परिचालन र संस्था सञ्चालनको विषयमा अनुसन्धान गर्न अर्थ मन्त्रालयले सुझाव दिएको छ। आज बसेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे लगायतले समितिलाई सुझाव दिएको सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। उहाँले सहकारीमा भएका कानूनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनका विषयमा अनुसन्धान गर्न सुझाव आएको समेत बताउनुभयो। उहाँले सहकारी नियमनकारी निकाय कमजोर भएको अवस्थामा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिएको समेत उल्लेख गर्नुभयो। छलफलबाट सहकारी ऐनका संरचनागत प्रबन्धहरू कार्यान्वयन सन्दर्भ महत्त्वपूर्ण जानकारी पाएको समेत बताउनुभयो।
गमन नियमनलाई बढाउनुपर्छ।
अब ऐनको उल्लङ्घन गर्ने स्थिति चाहिँ लाई टेकेर बचत दुरुपयोग गर्ने, ठगी गर्ने परिपाटी छन् भने त्यसको पनि अन्त्य गर्नुपर्छ। यी तीनवटा कुरामा व्यक्तिलाई चाहिँ थुनछेक गर्न साथै समस्या समाधान हुँदो रहन्छ भन्ने पनि व्यवहारमा देखा परेको छ सहकारी सञ्चालकहरूको हकमा पनि। त्यसभएर यो समग्रमा चाहिँ यो तीनवटा कुरामा यो कानुनी सुधारको समाधान, त्यसपछि त्यो सम्बन्धित संस्थाहरूको संस्थागत परिचालनको समाधान र ती संस्थाहरूको चाहिँ सञ्चालनको नियमितताको सञ्चालनको कुरामा पनि हेर्नपर्छ भन्ने सन्दर्भमा पनि सुझावहरू आएका छन्।
सभापति थापाले समिति सहकारी कानुन कार्यान्वयन, संरचनाको स्थापना र सञ्चालन तथा पीडितहरूको समस्या समाधानका लागि ठोस ढंगले निर्णय गर्न जोड गरिएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालका लागि 4 करोड 13 लाख अमेरिकी डलर बराबर 5 अर्ब 49 करोड रुपैयाँ विस्तारित ऋण सुविधा ECF रकम स्वीकृत गरेको छ। कोषको कार्यकारी बोर्डले नेपालमा ECF बारे चौथो समीक्षा गर्दै ECF को अन्तिम किस्ता रकम उपलब्ध गराउने निर्णय गरेको हो। अहिले स्वीकृत भएको यो रकमसहित नेपालले 24 करोड 77 लाख अमेरिकी डलर ऋण सुविधा पाउन सक्नेछन्। यसअघि 12 जनवरी 2022मा कोषले नेपाललाई विस्तारित ऋण सुविधा अन्तर्गत कुल 37 करोड 16 लाख अमेरिकी डलर रकम प्रदान गर्नका लागि अनुमोदन गरेको थियो। विस्तारित ऋण सुविधा मार्फत कार्यक्रम कार्यान्वयनमा नेपालले राम्रो प्रगति गरेको उल्लेख गर्दै आइएमएफले चौथो किस्ताको रकम स्वीकृत गरेको हो। आर्थिक गतिविधिमा महामारी तथा विश्वव्यापी जोखिमको अवस्थालाई आन्तरिक रूपमा न्यूनीकरणका लागि नेपालले प्रभावकारी भूमिका निर्वाह गर्न सकेको कोषले उल्लेख गरेको छ। वैदेशिक रोजगार विभागले 584 मेनपावर कम्पनीमाथि कारबाही गरेको छ। विभागमा दर्ता भएका तर वैदेशिक रोजगार ऐन 2064 विपरीत काम गर्दै आएका ती मेनपावर कम्पनीलाई विभागले कारबाही गरेको हो। त्यसरी कारबाहीमा परेका मध्ये केहीको कारोबार रकम समेत रोक्का गरिएको छ भने बाँकी सबैको खारेज गरिएका छन्। वैदेशिक रोजगार ऐन 2064 अनुसार स्वीकृति नलिई कामदार पठाइएको, नाबालकलाई वैदेशिक रोजगारमा पठाइएको, सरकारले खुला नगरेका मुलुकमा कामदार पठाएको, लिखित वा प्रतिवेदन लुकाएको तथा हेरफेर गर्ने कम्पनीमाथि कारबाही गरेको विभागका महानिर्देशक डुन्डुराज घिमिरेले बताउनुभयो। अनुमति बिना शाखा कार्यालय खोलेको, विज्ञापन प्रकाशन नगरेको, छनौट सूची प्रकाशन नगरेको, रकम फिर्ता गर्न वा क्षतिपूर्ति दिन इन्कार गरेका कम्पनीहरूलाई समेत कारबाही गरिएको उहाँको भनाइ छ। यस्तै व्यक्तिगत रूपमा कामदार पठाएको, प्रवेशाज्ञा शुल्क, सेवा शुल्क तथा प्रबन्धन खर्च बढी लिएको, आदेश वा निर्देशन पालना नगरेको, करार विपरीत कार्य गरेको कम्पनीको खाता रोक्कादेखि इजाजत पत्र खारेज गर्ने सम्मको कारबाही भएको उहाँले बताउनुभयो। विभागमा हाल 1604 मेनपावर कम्पनी दर्ता रहेका छन्। तीमध्ये 982 कम्पनी मात्रै सक्रिय रहेको विभागले उल्लेख गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो जीवनकालमै सबैभन्दा बढी सत्ता टिकाएर बाहिरिँदैछन्। एमाले कंग्रेस मिल्ने सहमति भइसक्दा प्रचण्डले विश्वासको मत नपाउने निश्चित छ, तर आफ्नो तेस्रो प्रधानमन्त्री कालमा सम्झिन लायक काम गर्ने बताएका प्रचण्डको यो 18 महिना कस्तो रह्यो त? एक रिपोर्ट।
99% सांसदको समर्थन र आफ्नो जीवनकालमा 18 महिना सरकार चलाएको रेकर्ड बनाएर पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बहिर्गमन हुँदैछन्। यससँगै माओवादी पार्टी झण्डै 9 वर्षपछि प्रतिपक्षमा पुग्दैछ। बिहिबार रातभरमा कुनै टुनामुना नभए आफूलाई उपयोग गर्न खोज्नेलाई लात्ताले हानेर निस्किनेदेखि बाँचुन्जेल उथलपुथल गरिरहने, जादुई नम्बर र 20 पटकसम्म विश्वासको मत पाउने सम्मका प्रचण्डको आत्मविश्वास शुक्रबार दिउँसो स्वाहा हुनेछ। यो 18 महिनामा प्रचण्डले जनताका मुद्दाभन्दा बढी राजनैतिक दलहरूसँग खेलेका छन्। शीर्ष नेतादेखि विदेशीसम्मलाई खेलाए। यो पक्षमा प्रचण्डका 18 महिना स्वर्णिम अक्षरमा लेखिनेछन्। यति हुँदा जनमत विरुद्ध 32 सिटको पार्टीलाई देश चलाउन दिने र 18 महिना तेस्रो दलको वरिपरि बाध्यता देखाएर घुम्ने काङ्ग्रेस एमाले लज्जित हुनुपर्ने हो।
हामीलाई हटाउन सजिलो छैन, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
यो 18 महिनामा प्रचण्डले गर्नुपर्ने जति गरेका छैनन्, तर गर्दै गरेनन् भन्ने पनि होइन। अब प्रधानमन्त्री प्रचण्डको यो 18 महिनाको रिपोर्ट कार्ड विस्तृतमा हेरौँ। जनआकांक्षा विपरीत प्रचण्डका 18 महिना। यो 18 महिना प्रचण्ड राजनीतिको केन्द्रमा मात्रै रहेनन्, अस्थिरता ल्याउने मुख्य पात्रका रूपमा समेत चित्रित भए। प्रचण्डले 18 महिनामा 3 पटक काँध फेर्दै पाँचौं पटक विश्वासको मत लिँदैछन्। सम्भवतः नेपालको संसदीय इतिहासमा यति धेरै पटक विश्वासको मत लिने रेकर्ड पनि प्रचण्डकै नाममा छ। यो अवधिमा 20 पटक मन्त्री परिषद हेरफेर र 3 दर्जनभन्दा बढी मन्त्री बनाउन भ्याएका छन्। यसैबाट प्रचण्डले 18 महिनामा के गर्न सके भन्ने प्रश्न हुन्छ र कर्मचारी मन्त्री दुवैले प्रधानमन्त्रीलाई टेर्दैनन् भन्ने पुष्टि पनि उनकै कार्यकालमा भयो, जहाँ एक्सन रुममै गएर कर्मचारीले काम गर्न नसकेको असन्तुष्टि पोखे। कानुन बनाउने संसदलाई बिजनेस दिने विषयमा सरकार पूर्ण असफल रह्यो। भ्रष्टाचारका फाइल खोतले पनि आफ्नै नेता र परिवारसम्म आइपुग्दा बन्द गरिए। एनसेल प्रकरणमा आफ्नै छोरीमाथि आरोप लाग्दा अनुसन्धान प्रतिवेदन लुकाइयो। प्रहरीको सरुवा बढुवामा बदमासी कमाउनेदेखि कर्मचारी तर्साउनेसम्मका गतिविधि पनि प्रचण्डकै पालामा भए। बालकुमारीमा राज्यको गोलीले 2 युवाको मृत्यु भएको प्रतिवेदन गायब पारियो। सुन तस्करीको प्रतिवेदन पनि बेपत्ता पारिएको छ।
प्रचण्डको कार्यकाल त जहिले पनि उनले कुन बेला म कसले फिर्ता लिन्छ र मैले विश्वास मत लिनुपर्छ भनेर उसलाई पनि टाल्ने, उसलाई पनि टाल्ने, उसलाई पनि टाल्ने भनेपछि प्रचण्डको सरकार गुमानेको कोट जस्तो भयो। घरि यता टाल्ने, घरि यता टाल्ने, घरि यता टाल्ने, लास्टमा त्यो कोट कस्तो भयो थाहा छ? जोक्कडले लगाउने जस्तो कोट भयो। यो सरकार जोक्कडको सरकार जस्तो भयो।
यति भनिरहँदा प्रचण्डले 18 महिनामा राम्रा कामका प्रयास पनि गरेका छन्। बालुवाटार, बाँसबारी, छाला जुत्ता र बाल मन्दिर जस्ता चर्चित जग्गा प्रकरणको फाइल उनकै 18 महिने कार्यकालमा खुले। व्यक्तिले हडपेका जग्गा सरकारको नाममा आए। सुन तस्करीको अनुसन्धान भयो, भलै आफ्ना नेता जोगाउन प्रयास गरियो, तर माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रचण्डले हिरासतसम्मै पुर्याए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने कुकर्ममा संलग्न पूर्व मन्त्रीहरूलाई पनि जेलको हावा खुवाएर कानुन सबैका लागि समान छ भन्ने दृष्टान्त मात्रै पेश गरेनन्। यो देशमा भिआइपी पनि गल्ती गरे जेल जान्छन् भन्ने नजिर स्थापित गराएका छन्। श्रम स्वीकृतिका लागि लाइन बस्नुपर्ने झन्झट केही भए पनि कम भएको छ। सरकारले इजरायलमा फँसेका नेपालीलाई मन्त्री पठाएरै फिर्ता ल्यायो, तर अहिलेसम्म अज्ञात अवस्थामा रहेका विपिन जोशीको सोधीखोजी गर्न सरकार असफल बन्यो। पूर्वमा पहिचानको आन्दोलन चलेका बेला प्रधानमन्त्रीकै हैसियतमा जातीय राज्य दिने भन्दै आगोमा घिउ थप्ने काम उनै प्रचण्डले गरे, तर सरकारको सतर्कताले आन्दोलन मत्थर भयो। नेपालगञ्ज, धरान र मधेसका विभिन्न जिल्लामा फैलिएको धार्मिक विद्वेष सरकारकै कारण निरुत्साहित भए। निराशामा रहेको अर्थतन्त्रले आशा जगायो। विदेशी मुद्रा सञ्चित 6 महिनाका लागि मात्रै बाँकी रहँदा श्रीलङ्काको बाटोमा देश जाने विश्लेषण थियो, तर अहिले यो सञ्चित 15 महिना पुग्ने गरेको अवस्थामा छ। प्रचण्डका लागि यो 18 महिनाको अवधि सबैभन्दा बढी आलोचना भएको विषय अस्थिरता र सरकार परिवर्तन हो। अहिले त्यही आफ्नै प्रवृत्ति प्रत्युत्पादक बन्दा प्रतिपक्षमा बजारिनु परेको छ। यो बीचमा कुनै समय आफ्नै सहयात्री रहेका माधव नेपाल र उपेन्द्र यादवकै अविश्वास प्रचण्डमाथि बढेको छ। सत्ताको बार्गेनिङ र कम्युनिस्ट मिलनको केन्द्र भनिएको समाजवादी मोर्चा भुत्ते अवस्थामा पुगेको छ। मन्त्री नियुक्तिको विषयले पार्टीमै पनि असन्तुष्टि बढेको थियो। आफ्नो तेस्रो कार्यकाल जनताका लागि अविस्मरणीय बनाउने बताएका प्रचण्डले प्रधानमन्त्री हुँदै गर्दाको बोलीमा समीक्षा गर्नुपर्ने बेला भएको छ। सत्ताबाट प्रचण्डको यो बहिर्गमन प्रधानमन्त्रीबाट मात्रै हो वा राजनीतिबाटै, यो उनको भावी गतिविधिले पक्कै निर्धारण गर्नेछ। यद्यपि सत्ताको रापतापबाट प्रतिपक्ष बेन्चमा पुगेपछि माओवादी र त्यसमा पनि प्रचण्डले आफूलाई कुन रूपमा समीक्षा गर्दै रूपान्तरणको प्रयास गर्छन् त्यो भनी आगामी दिनले देखाउनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रमुख सत्तारूढ घटक एमालेको साथ छोडेपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि शुक्रबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिने प्रयोजनका लागि भोलि प्रतिनिधि सभाको बैठक डाकिएको छ। कंग्रेस एमाले बीच नयाँ समीकरण बनाउने सहमति भएसँगै अल्पमतमा पर्नुभएका प्रधानमन्त्री प्रचण्डले संसदबाट पाँचौं पटक विश्वासको मत लिन लाग्नु भएको हो। यसैबीच जनमत, जसपा र राप्रपाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। प्रधानमन्त्रीले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची रहेको अघिल्लो दिन आज उनीहरूले विश्वासको मतबारे निर्णय लिएका हुन्।
जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले आज बसेको पार्टीको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा जनमतका 6 सांसद रहेका छन्। जनमतले नेपाली कंग्रेस र एमाले बीच भएको समझदारी अनुरूप नयाँ गठन हुने सरकारलाई समर्थन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। पार्टीको संसदीय दलको बैठकले विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरेका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। यसैगरी अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी पनि विश्वासको मत नदिने निर्णय गरेको हो। यसअघि नयाँ समीकरणका मुख्य साझेदार दल कंग्रेस र एमाले प्रधानमन्त्री प्रचण्डले लिने विश्वासको मतको विपक्षमा उभिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरिसकेका छन्। सुदूर मुख्यमन्त्री दीर्घ सोडारीकी पत्नी गीता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर शिक्षकको जागिर खाएको दावीसहित उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा शिक्षकको जागिर खाएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई आज दोषी ठहर गरेको हो। गीता धनगढी 9 स्थित शिवमाविमा शिक्षिका थिइन्। उनले बोर्ड अफ सेकेन्डरी एजुकेसन दिल्लीबाट 10 कक्षा पास गरेको प्रमाणपत्र पेश गरेको बताइएको छ। उनी विरुद्ध 2079 असोज पहिलो साता मुद्दा दायर भएको थियो। उनका पति सोडारी नेकपा यसका नेता हुन्। नयाँ बन्ने जनसङ्ख्या नीति कार्यान्वयनमा जोड दिन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। आज जनसङ्ख्या दिवसको अवसरमा आयोजित कार्यक्रममा विज्ञहरूले 2078 सालको जनगणना अनुसार सरकारले नयाँ जनसङ्ख्या नीति बनाइरहेको भन्दै नीतिको कार्यान्वयनमा जोड दिन आग्रह गरेका हुन्। उनीहरूले विगतमा बनेका जनसङ्ख्या नीतिहरू पनि कार्यान्वयन नहुँदा प्रभावकारी बन्न नसकेको उदाहरण दिँदै सरकारले नीति कार्यान्वयनमा विशेष जोड दिनुपर्ने बताए। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव ऋतु पन्तले जनसङ्ख्या अहिले लाभांशको रूपमा लिइरहेको उल्लेख गर्दै जनसङ्ख्याको लाभांश लिन नसकेको बताउनुभयो। उहाँले जनसङ्ख्याको लाभांश अहिले नै प्रयोग गर्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले युवाहरू विदेश पलायन भइरहेको र भएका युवाहरू पनि देशका लागि प्रयोग भइरहेको छ कि छैन भन्ने बारे अध्ययन हुन आवश्यक रहेको बताउनुभयो।
के साँच्चै लाभांश छ त हाम्रो जनसङ्ख्यालाई? त्यो चाहिँ विषय छ। 50 वर्षसम्म हामी त्यसको उपयोग गर्न सक्छौँ भन्नुभएको थियो गुरुङ सरले। तर मलाई अहिले समस्या कहाँनिर देखेको छु भने त्यो 50 वर्ष होइन, अब हामी अहिले नै समस्या चाहिँ हामीले त्यो प्रयोग गर्न नसक्ने अवस्थामा भइसकेका छौँ। सारा युवाहरू हामीले देशको युवाहरू हामीसँग छौँ, तर के त्यो युवाहरू साँच्चैकै हाम्रो देशको लागि लाभान्वित छ अथवा हाम्रो देशको लागि त्यो प्रडक्ट काम गरिराखेको छ त?
प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले जनसङ्ख्या आफै स्रोत साधन र साध्य भएको बताउनुभयो। उहाँले मानवीय स्रोतको दुरुपयोग गरी मानवले मानव हितका लागि विकास गर्न आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा मन्त्रीहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 4 बजे बस्ने गरी बोलाइएको थियो। करिब 1.5 घण्टा ढिलो गरी बसेको बैठकमा कोही पनि मन्त्री उपस्थित नभएपछि बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। बैठक प्रारम्भ हुनासाथ नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले बैठकमा प्रधानमन्त्री तथा सरकारका मन्त्रीहरू अनुपस्थित भएको भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले संसद बैठक चलेको दिन प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित हुनुपर्छ भन्ने कुरा जानकारी छ कि छैन भनेर प्रश्न समेत गर्नुभएको थियो। उहाँले सभामुखलाई प्रधानमन्त्री र मन्त्रीहरू उपस्थित नभएको बैठक चल्छ कि चल्दैन भनेर प्रश्न समेत गर्नुभएको छ।
विश्वास देखाउन चाहन्छु भनेर भनेको कुरा हामीलाई थाहा छ। भोलिका लागि समय मागेको कुरा पनि जानकारी भयो।
संविधान पालन गर्ने प्रधानमन्त्रीले, संविधान पालन गर्ने मन्त्रीले संसदमा संसद चलेको दिन मन्त्रीहरू र प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन? कोही पनि उपस्थित नभएको यो सदन चल्छ चल्दैन? सभामुख महोदय, सभामुख महोदयको कुर्सीबाट त्यो म जान्न चाहन्छु।
लगतै सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको जानकारी गराउनुभयो। उहाँले बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेको भन्दै बैठक भोलि शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्नुभयो।
अब पालो आर्थिक समाचारको। नेपाल निर्माण व्यवसाय महासंघले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्म 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको उनीहरूले दावी गरेका हुन्। महासंघले सरकारले विगत 2 वर्षदेखि निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नगरेको बताएका छन्। महासंघले गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 का आयोजना निर्माण कार्य सम्पन्न गरे बापतको 60 अर्ब रुपैयाँ सरकारले भुक्तानी गर्न बाँकी रहेको जानकारी दिएका हुन्। महासंघका महासचिव रोशन दाहालले असार मसान्त भइसक्दा समेत अर्थ मन्त्रालयले रकमान्तरण र भुक्तानी फुकुवा नगरेका कारण ठूलो मात्राको रकम अझै निकासा हुन नसकेको बताउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन जारी पश्चात म्याद थप भएपछि राज्यले व्यवसायीहरूको करिब 60 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उल्लेख गर्नुभयो।
करिब रु 40 अर्ब र चालु आयोजनाहरूको निर्माण कार्यहरूमा बजेट अपुग तथा निकासा नभएको कारण लामो समय अघिदेखि बाँकी भएको करिब रु 20 अर्ब गरी व्यवसायहरूको करिब 60 अर्ब रकम भुक्तान हुनुपर्ने मध्ये विभिन्न विकास मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तर माग भएको र सोमध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। साथै सो 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याएको स्थिति अवगत गराउन चाहन्छौँ।
महासंघका अध्यक्ष रवि सिंहले सरकारले असार मसान्तसम्म पनि आफूहरूको भुक्तानी नभए निर्णायक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायीहरूको अरबौं रकम भुक्तानी हुन बाँकी रहेकाले रकमान्तरण गरी अहिलेसम्मको बाँकी रकम असार मसान्तभित्र भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो।
जनाउँदैन भन्ने कुरा चाहिँ तफसिलको कुरा हो। हामीले सरकारलाई के अनुरोध गरेका छौँ भने जबसम्म सरकारले भइरहेको योजनाहरू सम्पन्न गर्न सक्दैन, हरेक सरकार आएपछि नयाँ योजनाहरू बन्दै जाने र पुरानो सरकार योजनाहरू चाहिँ रुग्ण हुँदै जाने जुन परिपाटी छ त्यसलाई पूर्ण रूपमा अब बन्ने सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्छ र भइरहेको योजनाहरू यदि सम्पन्न गर्ने हो भने ती योजनाहरूलाई चाहिँ आवश्यक बजेट विनियोजन गरेर त्यो योजनालाई सम्पन्न गर्नेतिर लानुपर्छ।
उहाँले व्यवसायीहरूको रकम भुक्तान नभएसम्म नयाँ टेन्डरहरू ननिकाल्न र बजेट सुनिश्चितता नभएका भुक्तानी लगायतका समस्याले पूरा हुन नसकेका ठेक्काहरू कानून बमोजिम सुविस्तारका आधारमा अन्त्य गरी फरफाफर गर्न पनि आग्रह गर्नुभयो। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। नेप्से आज 29.21 अङ्कले बढेर 2204.61 बिन्दुमा पुगेको छ। नेप्से झण्डै एक वर्षपछि आज 2200 बिन्दुमा पुगेको हो। यसअघि गएको वर्षको साउन 7 गते नेप्से 2227 बिन्दुमा पुगेको थियो। आज माइक्रो फाइनेन्स र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा बिमा विकास बैंक समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज बलेफी हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। कारोबार रकम पनि उल्लेख्य बढेर झण्डै 5 महिना पछिकै उच्च भएको छ। आज 331वटा कम्पनीको 2200 किता सेयर 7 अर्ब 80 लाख रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 15 करोड 25 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
युक्रेनलाई भविष्यमा थप सहयोग प्रदान गर्ने र नेटोको सदस्यता प्रदान गर्ने कुरामा अडिग रहने बाचा सदस्य देशहरूले गरेका छन्। वासिङटन डिसीमा भएको नेटो शिखर सम्मेलनमा युक्रेनलाई नेटोमा सामेल गराउने औपचारिक समय सीमामाथि सहमति हुन बाँकी रहेको बीबीसीमा उल्लेख छ। नेटोका 32 सदस्यहरूले युद्ध प्रयासका लागि युक्रेनलाई आफ्नो अटल समर्थन जारी राख्ने बताएका छन्। नेटोले पनि युक्रेनी सेनालाई सहयोग गर्ने घोषणा गरेको छ। साथै सदस्य राष्ट्रहरूले युक्रेनलाई अर्को वर्ष 43 अर्ब 30 करोड डलर सहायता उपलब्ध गराउने बाचा गरेका छन्। यसमा F-16 लडाकु जेट विमान र वायु रक्षा सहायता पनि छ। युक्रेनलाई समर्थन गर्नु दान नभएर आफूहरूकै सुरक्षा हितमा भएको नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले भनेका छन्। सुरक्षाको लागि रुस सबैभन्दा महत्त्वपूर्ण र प्रत्यक्ष खतरा बनेको सबै सदस्य राष्ट्रहरूको प्रतिक्रिया छ।
अब पालो खेलकुद समाचारको। फिफा विश्वकप पछिको सबैभन्दा चर्चामा रहने कोपा अमेरिका र युरोकपले फाइनल खेल्ने टोली पाएको छ। यी दुवै प्रतियोगिताको आगामी सोमबार उपाधि भिडन्त हुनेछ। कोपा अमेरिका र युरोकपको फाइनलमा प्रवेश गरेका टोलीहरूसँग कस्ता खेलाडी छन् त? एक रिपोर्ट।
अहिले जहाँ तैँ फुटबलको चर्चा छ, युरोकप 2024 र कोपा अमेरिकाका खेलहरू चलिरहेका छन्। फुटबलमा रुचि राख्नेहरू युरोकप र कोपा अमेरिकालाई विशेष महत्त्वका साथ हेर्छन्। युरोकप फुटबल विश्वकप पछिको सबैभन्दा ठूलो प्रतियोगिता मानिन्छ। कोपा अमेरिका पनि अर्को ठूलो प्रतियोगिताका रूपमा गनिन्छ। त्यसैले पनि अहिले फुटबलमा धेरैको ध्यान जानु स्वाभाविक हो। अहिले युरोकप र कोपा अमेरिकाका खेलहरू एकसाथ भइरहेका छन्। दुवैतर्फका टिमले सेमिफाइनल खेल खेलिसकेका छन् भने अब उपाधि भिडन्त मात्र बाँकी छ। दुवैतर्फका टोली फाइनलमा पुग्दै गर्दा अब कसको जित होला भन्ने सबैको मनमा खुल्दुली छ। यस पटकको फाइनलमा दुवैतर्फ उत्कृष्ट टिमहरूको प्रवेश भएको छ। धेरै पटक फाइनल खेल खेलिसकेका अनुभवी खेलाडीहरूको टिमले उपाधिका लागि खेल्दैछन्। कोपा अमेरिकामा साबिक विजेता अर्जेन्टिना र कोलम्बिया भिड्दैछन् भने युरोकपमा इङ्ल्यान्ड र स्पेन बीच रोमाञ्चक प्रतिस्पर्धा हुनेछ। युरोकपमा इङ्ल्यान्डका निकै नै अनुभवी खेलाडीहरू मैदानमा उत्रिँदैछन्। ह्यारी केनको कप्तानीमा इङ्ल्यान्डसँग Bukayo Saka, Jarrod Bowen, Phil Foden लगायत अन्य धेरै नाम चलेका खेलाडीहरू सामेल हुनेछन्। यस्तै स्पेनसँग पनि विश्वचर्चित खेलाडीहरूको मजबुत टिम रहनेछ। अल्भारो मोराटाको कप्तानीमा रहेको स्पेनसँग Lamine Yamal, Rodri, Nico Williams, Pedri लगायत अन्य प्रभावशाली खेलाडीहरू छन्। युरोकपको फाइनल खेल उत्कृष्ट र रोचक हुने अपेक्षा गरिएको छ। यता कोपा अमेरिकाको फाइनल खेल झनै उत्कृष्ट र रोचक हुने देखिएको छ। कोपा अमेरिकाको फाइनलमा विश्वविजेता अर्जेन्टिना छ। अर्जेन्टिना टोली साबिक विजेता समेत हो। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाको टोलीमा Lautaro Martinez, Angel Di Maria, Julian Alvarez, Rodrigo de Paul लगायत अन्य प्रभावशाली खेलाडीहरू छन्। अर्जेन्टिनासँग भिड्न तयार कोलम्बिया पनि कमजोर भने छैन। जेम्स रोड्रिग्सको कप्तानीमा रहेको कोलम्बिया टोलीमा Luis Diaz, Luis Sinisterra, Jhon Arias, Jhon Duran लगायत अन्य चर्चित खेलाडीहरू सामेल छन्। यी दुई टोली बीच पनि रोचक र प्रतिस्पर्धात्मक खेल हुने निश्चित छ। कोपा अमेरिका र युरो कपको उपाधि कुन टोलीले उचाल्न सफल हुन्छ यसबारे अहिले नै आकलन गर्न मुस्किल भए पनि सबै टिमका आफ्ना समर्थकहरू भने आफ्नो टिमले उपाधि हात पार्नेमा ढुक्क छन्। योहो टेलिभिजनका लागि मिगमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिँदै 18 महिनामा राजनैतिक अस्थिरताले आलोचित, सुशासनमा मध्यम सफलता, बजेट फेल गर्ने एमालेको रणनीति विफल।
सरकार बने लगत्तै नयाँ समीकरणको 7 बुँदे सहमति सार्वजनिक हुने, मन्त्रीका आकांक्षीको व्यवस्थापन गर्न कंग्रेसलाई सकस, एमालेका मन्त्री छान्ने जिम्मा अध्यक्ष ओलीलाई।
मनसुन भित्रिएदेखि आजसम्म विपदमा 88 जनाको मृत्यु, 106 जना घाइते, 132 सडक खण्ड पूर्ण र आंशिक अवरुद्ध। शनिबारसम्म वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह।
युक्रेनलाई नेटोको सदस्यता प्रदान गर्ने विषयमा अडिग रहने नेटो सदस्य राष्ट्रहरूको प्रतिबद्धता। रुस विरुद्धको युद्धमा युक्रेनलाई अटल समर्थन जारी राख्न एकमत।
र युरोकप र कोपा अमेरिकाको फाइनल खेल्ने टोलीको टुङ्गो, अनुभवी खेलाडीले भरिपूर्ण टिम बीच रोचक प्रतिस्पर्धा हुने। अर्जेन्टिना र कोलम्बिया भिड्दा इङ्ल्यान्डले स्पेनको सामना गर्दै। हौस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।